हाम्रो टिकटको पैसा फिर्ता दिएर हाम्रो मानसिक स्वास्थ्यको उपचार प्रोड्युसरले गरिदिनुपर्छ, नत्र भने हामीले जानेको छ।
ओए के बोले प्रोड्युसरले फिल्म हेर भन्दा हामीलाई टिकट काट्दै अब राम्रो रिभ्यू they, media आइसकेपछि यो फिल्म साह्रै राम्रो छ, यो फिल्म हेरेर म यति रोएँ भनेर रो।
त्यस्तो भनेर हुन्छ?
हेत्तेरिका रोइस् भने दुई बोतल बियर खुवाउँछु भने बेलुका।
पैसा दिई सजाय दिन मिल्छ?
होइन, रिभ्यू चाहिँ राम्रो दिए, टिकट चाहिँ प्रोड्युसरले काटिदिएको हो, पपकर्नको पैसा पनि प्रोड्युसरले दिएको।
म भन्ने कुरा भनेर आउँछु, त जाने गर। नमस्कार मेरा टिकटके, युट्युबे अनि फेसबुके दर्शकहरू, यो हो कार्यक्रम सोधफास्ट र आजको एपिसोडमा हुनुहुन्छ नेपाली फिल्म उद्योगका एकदमै भयङ्कर प्रोड्युसर जो स्क्रिप्टभन्दा पहिले पोस्टर बनाउनुहुन्छ, फिल्म हलमा पुग्नु कहिले हो कहिले, त्योभन्दा अगाडि नै 7-8वटा फिल्मको नामको पेज खोलेर टिकटक आइडी बनाएर फिल्मलाई अलरेडी सुपरहिट घोषित गरिसक्नु भएको छ, जसको कन्फिडेन्स ओभर कन्फिडेन्टको भन्दा पनि धेरै छ। स्वागत गरौँ एकदमै ब्लकबास्टर मुभीका प्रोड्युसर, को एउटा पनि गुण नभएको नालायक केसी, नालायक प्रोड्युसरजी, तपाईँलाई स्वागत छ कार्यक्रम सोधफास्टमा।
Thank you Bhimsenji, thank you thank you thank you. आज यसरी ठुलो प्रोड्युसर भएर प्रत्यक्ष रूपमा कुरा गर्न पाउँदा मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि भीमसेनजी, एउटा सपना नै पुरा भएको छ तपाईँको। मलाई थाहै थियो कि एक दिन तपाईँ जस्ता सानातिना पोडकास्टरले मेरो विषयमा, मेरो बारेमा कुरा गर्ने दिन आउँछ। किनकि एउटा अङ्ग्रेजीमा एउटा उखानै छ क्या भीमसेनजी, कुकुरको पनि दिन आउँछ भनेर।
नालायक प्रोड्युसरजी,
ओहो, यो नाम त कस्तो नमजा नमजा सुन्यो क्या भीमसेनजी। यसलाई चाहिँ उल्टोबाट भनौँ त, पछाडिको अगाडि गरौँ त, पछाडिबाट गरौँ त भीमसेनजी।
पछाडिबाट जी प्रोड्युसर नालायक,
ओहो, यो झन् नमजा सुन्यो। ठिकै छ, अगाडिकै ठिक छ, अगाडिकै गरौँ भीमसेनजी।
तपाईँ त प्रोड्युसर है, तर हेर्दा त त्यस्तो देखिनुहुन्न।
अनि के प्रोड्युसर हुन चाहिँ तपाईँको जस्तो कुच्ची कर्नर हुनुपर्ने भीमसेनजी? हँ, भन्न त मान्छेले तपाईँलाई पनि त भीमसेन भीमसेन भन्छ नि, तर ज्यान हेर्दा त कुपोषणको पनि अन्तिम स्टेजमा भएको जस्तो देखिनुहुन्छ त भीमसेनजी। हेर्दा त दया राई पनि के हिरो जस्तो देखिन्छन् र? हँ, हेर्दा चाहिँ के सुषमा कार्की हिरोनी जस्तो देखिन्छन् र? कुरा गर्नुहुन्छ अलि लेभल कुरा गर्नु न भीमसेनजी, लेभलको मान्छे आइसकेपछि लेभल कुरा गर्नु भीमसेनजी।
ठिकै छ, यी सब कुरालाई छोडौँ, हामी मुख्य विषयतिर जाउँ।
अँ जाउँ जाउँ, म पनि अघि त्यतै जान खोजिरहेको थिएँ।
होइन होइन क्या, होइन बस्नु न, प्रश्न सोध्न खोजेको, प्रश्न सोध्न खोजेको।
ए त्यसो चाहिँ हो, त्यसो चाहिँ ठिक छ, ठिक छ भीमसेनजी, ठिक छ।
तपाईँ प्रोड्युसर कसरी बन्नुभयो
अब भीमसेनजी यसको चाहिँ लामो कहानी छ हेर्नु। मैले प्रोड्युसर बन्नलाई धेरै स्ट्रगल गरेँ, धेरै दुःख गरेँ। म प्रोड्युसर त्यसै बनेको छैन। प्रोड्युसर बन्नलाई पैसा चाहिन्छ भन्ने थाहा पाएपछि बाल्यकालदेखि नै मेरो स्ट्रगल सुरु भयो। बच्चा बेलादेखि नै म राति 12 बजीसम्म सुत्दिनँ थिएँ।
अनि यसमा स्ट्रगल चाहिँ के छ?
अनि ल, अनि स्ट्रगल भएन त भाइलाई जमिलो नदिने स्ट्रगल। त्यो बेलामा माहौल मिलाउन मलाई कम्ती गाह्रो भयो भीमसेनजी, तपाईँलाई के थाहा, कम्ती गाह्रो भयो। तर पछि ठुलो भएपछि मेरो रियल स्ट्रगल सुरु भयो। हेर्नुहोस्, मैले धेरै दुःख गरेँ, धेरै दुःख गरेँ। मैले मेरा हात खुट्टा मर्काएँ, मेरा ढाड सड्काएँ।
के भारी बोक्नलाई?
होइन भीमसेनजी, धनी केटी पट्याउनलाई भीमसेनजी, धनी केटी पट्याउनलाई।
अनि धनी केटी पट्याउनलाई हात खुट्टा चाहिँ कसरी भाँचियो, ढाड कसरी सर्कियो?
अब त्यो केटी चाहिँ मोटी थिइन् त भीमसेनजी, मोटी थिए। अब भेट हुने बित्तिकै आएर गुवामै चाहिँ नि बुइ चढ्थ्यो, अनि ढाड सड्केन, हात खुट्टा मर्केन। तर मैले त्यो केटी पटाएपछि ऊ अझै धनी हुँदै गई। हेर्नु भीमसेनजी,
ए भनेपछि उसलाई लक लाग्यो।
के का लाग्नु नि लक भीमसेनजी, मलाई उल्टै लुटी नि। अब ऊ धनी भए पनि मभन्दा अगाडि 70 जनालाई लुटेको रहेछ। तर पछि मलाई के लाग्यो भनेदेखि चाहिँ पैसा कमाउने चक्करमा यसरी आफ्नो इज्जतै गुमाउन मान्छे लागेन, हेर्नु, इज्जतै फाल्न मान्छे लागेन। त्यसैले त्यस पछाडि चाहिँ मैले बाटोमा भिख माग्न थालेँ। पछि।
मलाई महसुस भयो कि यत्रो हातखुट्टा छन्, बरु केही मेहनत गर्छु, हात नङ्ग्रा खियाउँछु, यसरी भिख माग्नु त गलत हो भनेर टिकटक लाइभमा माग्न थालेँ। फेरि पछि आएर मलाई के महसुस भयो भने भीमसेनजी, यो भिख माग्ने कामले चाहिँ मान्छेको इज्जत नरहने रहेछ। अब भगवान्को कृपाले होला अहिले चाहिँ मैले भिख माग्नु परेको छैन, त्यही हलवाला र स्पोन्सरको खुट्टा मालिस गर्दा पुगेकै छ, भइहालेकै छ भीमसेनजी। त्यस्तो
ठिकै छ, ठिकै छ। भनेपछि तपाईँले अहिलेसम्म कतिवटा फिल्म बनाउनु भयो?
अब फिल्म त कति बनाइयो बनाइयो भीमसेनजी, हेर्नु मैले बनाएको फिल्म कतिवटा भनेर थाहा पाउन त गनेर साध्यै लाग्दैन। हेर्नु मैले बनाएको फिल्म कतिवटा भनेर थाहा पाउन चाहिँ गणितको सिधै फर्मुला लाउनुपर्छ। हेर्नु A minus B whole square, A minus B whole square, A square minus 2ab plus B square. यसमा चाहिँ ए र बीको भ्यालु चाहिँ 1 हाल्ने बित्तिकै ठ्याक्कै थाहा पाउनुहुन्छ भीमसेनजी। अब हुन त फेरि गणितै नआउनेलाई फर्मुला कुरा गरेँ, अब फर्मुला भनेको चाहिँ मुलाको एउटा प्रजाति भनेर सोचिरहेको होला भीमसेनजी। के गर्नु, लेभल नमिलेपछि अब गाह्रो छ नि हामीलाई पनि।
यत्रो फिल्म बनाएँ भन्नुभयो, तर तपाईँको हिट फिल्म त एउटा पनि छैन नि। दर्शकलाई त तपाईँको हिट फिल्म कुन हो भनेर नाम पनि थाहा छैन।
भीमसेनजी तपाईँ पढेर आउनुहोस् क्या, भीमसेनजी पढेर आउनुहोस्, तपाईँको स्टडी खोइ, रिसर्च खोइ। मैले अस्ति भर्खरै ब्लकबस्टर फिल्म दिएको होइन, अस्ति भर्खरै त्यत्रो ब्लकबस्टर भएको होइन।
कुन फिल्म?
ल कुन फिल्म भन्दैछन् फेरि? त्यो कृष्ण बाजेको बाँसुरी, कृष्ण बाजेको बाँसुरी फिल्म मैले नै बनाएको त हो नि भीमसेनजी।
त्यस्तो फिल्म पनि बनाएको थियो र?
त्यही भएर त भन्दैछु त, तपाईँको स्टडी खोइ, रिसर्च खोइ। फिल्म बनाउनेले चाहिँ स्टडी रिसर्च गरेर भनिदिनु पर्ने, अनि नाम थाहा पाउनेले चाहिँ स्टडी रिसर्च नगरिकन आउने, स्टडी रिसर्च गर्नु पर्दैन नाम थाहा पाउनलाई। खोज्नुहोस् भनिसक्यो त, ब्लकबस्टर फिल्म हो।
ठिक छ। अरू कस्तो कस्तो खालको फिल्महरू बनाउनु भयो अहिलेसम्म यसो हाम्रो दर्शकहरूलाई?
अरू त मैले कस्तो भन्दाखेरि एकदमै बहादुरी टाइपको, एकदमै हिम्मतवाला, एकदमै आँटिलो टाइपको फिल्म बनाएको छु हेर्नुहोस् भीमसेनजी।
भनेपछि पुरै एक्सनवाला फिल्म हो,
एक्सनभन्दा पनि माथिको एकदमै हिम्मतवालाकै एकदमै आँटिलो टाइपको फिल्म बनाएको छु हेर्नुहोस् भीमसेनजी।
जस्तै फिल्मको नाम भनिदिनु न।
अब फिल्मको नाम त सिधै हेर्नु न, अब सिधै आँटिलो नै छ नि। अब रामबहादुरको गन्जी, श्यामबहादुरको कट्टु, शेरबहादुरको आवाज।
अब यसमा हिम्मतिलो आँटिलो चाहिँ के भयो?
ल अनि आँटिलो हिम्मतवाला भएन त। अब यता राम पनि बहादुरै छ हेर्नु, अब श्याम पनि बहादुरै छ होइन, अब शेर पनि बहादुरै छ, आँटिलो हिम्मतवाला भएन त। तपाईँको यो छैन क्या भीमसेनजी? मलाई त शङ्का लाग्न थाल्यो है। मैले चाहिँ फेरि यो फिल्म चाहिँ जहाँसुकै जुनसुकै बेलामा पनि मैले चाहिँ ठ्याक्कै हेरेर बनाइदिन सक्छु हेर्नु। अहिले पनि तपाईँलाई हेर्दा हेर्दै एउटा फिल्मको नाम चाहिँ मलाई याद भइसक्यो हेर्नु है। तपाईँको नाममा चाहिँ एउटा फिल्म बनाइदिउँ कि जस्तो लागिसक्यो हेर्नु मलाई त फेरि।
मेरो नाममा कस्तो फिल्म बन्छ? मेरो नाममा चाहिँ
अब तपाईँको नाममा चाहिँ ठ्याक्कै फिल्म चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मासु हराएको मान्छे।
ए यसरी त बेइज्जत त नगर्नु न।
तर तपाईँको यो फिल्मभन्दा पनि मलाई तपाईँको बायोग्राफीमा चाहिँ फिल्म बनाउकै जस्तो लागेको छ। यो तपाईँको जुन मेहनत देखिरहेको छु, यो मेहनत देख्दा चाहिँ तपाईँको बायोग्राफीमा चाहिँ म फिल्म बनाउँछु भन्ने सोचिरहेको छु हेर्नु। नाम पनि ठ्याक्कै दिमागमा अहिले आइरहेछ।
ए हो, के हुन्छ यो मेरो बायोग्राफीको फिल्मको नाम चाहिँ?
अब हेर्नु तपाईँले यत्रो दुःख गर्नुभएको छ, तपाईँको स्ट्रगल कुन लेभलको छ त्यो म बुझ्छु होइन भीमसेनजी। तपाईँको बायोग्राफीमा चाहिँ फिल्म के हुन्छ भन्दाखेरि ठ्याक्कै चप्पल चोर।
ह्या नालायक प्रोड्युसरजी, यसरी हेपेर त नबोल्नु न, बरु जुत्ता चोरसम्म त ठिकै थियो। ठिकै छ, छोडिदिउँ। अनि तपाईँले बनाएका अलिक फरक खालका फिल्महरू चाहिँ कस्ता छन्? अलिक रमाइलो खालको, मजा आउने टाइपको?
ओ भीमसेनजी, अहिले मैले बनाउँदै गरेको जुन नयाँ फिल्म छ त्यो चाहिँ एकदमै फरक टाइपको छ हेर्नु है, एकदमै फरक टाइपको छ। यसमा चाहिँ सङ्घर्षको कथा छ।
ए हो, भनेपछि फिल्मको नाम चाहिँ के छ?
फिल्मको नाम चाहिँ सङ्घर्षको कथा भनेपछि अब बुझ्नु न आफै, फिल्मको नामैले सङ्घर्ष देखाउँछ क्या भीमसेनजी। फिल्मको नाम चाहिँ गुड्का ग्याङ।
यस्तो नाम भएको फिल्ममा सङ्घर्षको कथा चाहिँ कसरी हुन्छ?
त्यही भएर त भन्दैछु त भीमसेनजी, तपाईँको स्टडी खोइ, रिसर्च खोइ, यहाँ थोरै सङ्घर्ष छ, यहाँ थोरै सङ्घर्ष छ गुड्का खानालाई।
यसको कथामा नै सङ्घर्ष छ, यसको स्टोरीमै सङ्घर्ष छ भीमसेनजी।
कस्तो खालको सङ्घर्ष छ अलिकति थोरै हाम्रो दर्शकहरूलाई भनिदिन मिल्छ भने भनिदिनुहोस्।
अब भन्दिनँ त भनिदिन्छु, फेरि त्यहाँ चोर्ने चाहिँ होइन नि फेरि भीमसेनजी।
होइन होइन, भन्नु न, त्यो हुँदैन।
अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने ठ्याक्कै फिल्ममा चाहिँ एउटा हिरो हुन्छ हेर्नु, अनि हिरो चाहिँ तपाईँको
ए भनेपछि हिरोले सुर्ती खान्छ।
होइन सुर्ती फ्याक्ट्रीमा चाहिँ काम गर्छ हेर्नु।
यो कसरी भयो? फिल्मको नाम गुड्का ग्याङ छ अनि हिरोले काम गर्ने फ्याक्ट्रीको नाम चाहिँ सुर्ती फ्याक्ट्री रे
अब हिरोले उसको लाइफमा जेसुकै गरोस् जहाँसुकै काम गरोस् तपाईँलाई के मतलब? सुन्नु न यहाँ चुप लाएर कथा सुन्नु न भीमसेनजी।
भन्नु।
अब के हुन्छ भन्दाखेरि ठ्याक्क कथामा चाहिँ के हुन्छ भने भीमसेनजी हेर्नु, हिरो चाहिँ सुर्ती फ्याक्ट्रीमा काम गर्छ। हिरो सधैँ फ्याक्ट्रीतिर जाँदै गर्दाखेरि बाटोमा भएको एउटा पुलमा चाहिँ उसले एउटा ग्याङ देख्छ हेर्नु, जुन ग्याङ चाहिँ एकदमै डरलाग्दो टाइपको, हेर्दै डन टाइपको, तपाईँको हेर्दै राउडी टाइपको हुन्छ। जुन ग्याङले चाहिँ दिनभरि गुड्का खाएर थुकेर त्यो सेतो पुललाई रातो पुल बनाइसकेका हुन्छन्।
भनेपछि त्यो ग्याङ चाहिँ भुस्तिग्रे केटाहरूको पुरै खत्रै डरलाग्दो हुन्छ।
होइन होइन भीमसेनजी, त्यो ग्याङ चाहिँ केटीहरूको हुन्छ हेर्नु, केटीहरूको हुन्छ। एक दिन चाहिँ के हुन्छ भन्नुहुन्छ भने हिरो ठ्याक्क फ्याक्ट्रीतिर जाँदै गर्दाखेरि ठ्याक्कै त्यो पुलमा पुगेपछि यताबाट त्यो ग्याङको नाइकी केटीले चाहिँ गुड्का थुक्ने बित्तिकै हिरोको मुखैमा पर्छ।
ए भनेपछि हिरो र हिरोइनीको झगडा पर्छ।
जब त्यो ग्याङको नाइकी केटीले थुकेर ठ्याक्कै हिरोको मुखमा पर्छ, तिनीहरूको झगडा चाहिँ होइन भीमसेनजी, तिनीहरूको लभ चाहिँ पर्छ हेर्नु, लभ चाहिँ पर्छ। अनि त हिरोलाई त त्यो गुड्का खाने बानी परि नै हाल्छ। बानी परेपछि हिरोले चाहिँ गुड्का खान नपाएर तडपेर एक दिन चाहिँ घरभन्दा टाढा लुकेर जान्छ, एउटा पसलमा गुड्का किन्छ। गुड्का किन्ने बित्तिकै झ्याम्मै बाउको झापड भेट्छ हेर्नु हिरोले।
तर कसरी? ऊ त घरभन्दा टाढा गएको छ गुड्का किन्न, त्यहाँ बाउ कसरी?
ट्विस्ट क्या भीमसेनजी, ट्विस्ट, फिल्ममा ट्विस्ट चाहिएन भीमसेनजी। ऊ घरभन्दा टाढा गए पनि के हुन्छ भन्नुहुन्छ भने त्यो पसले नै उसको बाउ हुन्छ हेर्नु, त्यो पसले नै उसको बाउ हुन्छ। ऊ घुम्दै जाँदा पसल खोज्दै जाँदाखेरि लास्टमा चाहिँ आफ्नै बाउको पसलमा पुगेको हुन्छ क्या भीमसेनजी। त्यस पछाडि चाहिँ बाउको दुई झापड र चार लात्ती भेटेपछि हिरो सुध्रिन्छ, हिरो सुध्रिन्छ, उसले गुड्का खान पनि छोड्छ।
ए भनेपछि कथाको ह्याप्पी एन्डिङ हुन्छ।
हो एक्ज्याक्टली भीमसेनजी, उसले गुड्का खान छोड्छ अनि चुरोट र गाँजा खान थाल्छ। देख्नु हो त भीमसेनजी, यो कथाले त मार्केट खान्छ। यो फिल्म त हलमा लाग्ने बित्तिकै ब्लकबस्टर हो क्या भीमसेनजी, ब्लकबस्टर। यो कथा नै कस्तो बनेको छ भन्नुहुन्छ भने दर्शकको चाहिँ दिमागै उडाउने खालको बनेको छ क्या भीमसेनजी। अब
दिमाग उडाउने खालको चाहिँ होइन, फोक्सो नै उडाउने खालको जस्तो छ। कस्तो खालको कथा हो यो? घरि चुरोट खाएको छ, घरि गाँजा खाएको छ।
सङ्घर्षको कथा क्या भीमसेनजी, सङ्घर्षको कथा। हुन त अब तपाईँ जस्तो माइक तेर्साएर बक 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 गर्नेलाई के थाहा सङ्घर्ष कति हुन्छ। यो गुड्का खाएर मुख पाच्दा, गुड्का खाएर जिब्रो पाच्दा सङ्घर्ष कति हुन्छ भन्ने कुरा तपाईँ जस्तोलाई के थाहा भीमसेनजी? तपाईँको स्टडी खोइ, रिसर्च खोइ भीमसेनजी?
खोइ त यो फिल्मको कथामा प्लटै भेट्दिनँ त म, छैन।
के रे प्लट छैन रे भीमसेनजी? होइन तपाईँलाई फिल्मको बारेमा थाहा छैन कि क्या हो? फिल्ममा केही प्लट हुन्छ? प्लटिङ गर्नलाई के म जग्गा तले हो? भीमसेनजी, म जग्गा तले हो? तपाईँको स्टडी खोइ, रिसर्च खोइ भीमसेनजी?
भनेपछि तपाईँ फिल्मको कथाहरू पनि लेख्नुहुन्छ। अहिलेसम्म तपाईँ आफैले लेखेको हिट फिल्म कुन हो?
लेख्छु
भर्खरै रिलिज भएहरू होला नि त हिट फिल्म।
छ, अब रिलिज भएको पनि त कति छ कति छ त्यस्तो हिट फिल्म त मैले आफै लेखेको फिल्म त कति छ कति छ भीमसेनजी हेर्नु। अब एउटाको त ट्रेलरै आइसक्यो हेर्नु, त्यो फिल्म पनि हलमा लाग्ने बित्तिकै सिधै ब्लकबस्टर हो, अरू त हेर्नै पर्दैन, हिट सुपर हिट पनि होइन, सिधै ब्लकबस्टर हुनेवाला छ हेर्नु। त्यस्तो राम्रो कथा लेखेको छु।
कुन फिल्म हो त्यस्तो?
अब एकदमै यो फिल्म चाहिँ एकदमै ओजनदार छ हेर्नु भीमसेनजी, हेर्नु होइन, एकदमै ओजनदार। नाम सुन्दै चाहिँ कस्तो ओजनदार जस्तो लाग्छ क्या। नाम चाहिँ के छ भन्नुहुन्छ भने गेडा हराएको सिमी।
गेडा हराएको सिमी।
के नाम हो यस्तो?
यस्तो राम्रो नाम छ भीमसेनजी। अझ यसमा त मैले सिमीको क्यारेक्टर त म आफैले गरेको छु। अनि
ए हो, ठिक छ ठिक छ। खास गरी यो गेडा हराएको सिमीको क्यारेक्टर त तपाईँ बाहेक अरू कसैलाई सुहाउँदै सुहाउँदैन। अनि तपाईँको यो फिल्ममा त्यस्तो के छ र दर्शकले हेर्नै पर्ने? यसको थिम चाहिँ के हो?
यो फिल्मको थिम नै बबाल छ क्या भीमसेनजी, फिल्मको थिमै बबाल छ क्या। अब यो फिल्मको थिम चाहिँ के भन्नुहुन्छ भने अब त्यो सिमीमा गेडाको महत्त्व कति हुन्छ हेर्नु होइन, गेडा बिना के त्यो सिमीको अस्तित्व रहन्छ त, गेडा बिना चाहिँ के त्यो सिमी सिमी रहन्छ त भनेर देखाउन खोजिएको छ हेर्नु। हराएको चिजको महत्त्व कति हुन्छ भनेर त्यो सिमीबाट देखाउन खोजिएको छ, जसको गेडा हराएको छ भीमसेनजी हेर्नु है। यो फिल्ममा युनिकनेस पनि त्यति नै धेरै छ क्या भीमसेनजी, युनिकनेस क्या युनिकनेस।
खास के कुरामा चाहिँ युनिकनेस छ भनिदिनु न अलिकति।
अब के कुरामा युनिकनेस भन्नु होइन, युनिकनेस चाहिँ हाम्रोमा चाहिँ लभ स्टोरीमा युनिकनेस छ भीमसेनजी हेर्नु। अब अरूको फिल्ममा चाहिँ लभ ट्रेङ्गल स्रेङ्गल के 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 भन्छन् हेर्नु होइन, अब हाम्रोमा चाहिँ सिधै लभ पेन्टागन हेर्छ हेर्नु, सिधै लभ पेन्टागन।
यो कसरी सम्भव छ?
किन सम्भव छैन? सम्भव छ नि भीमसेनजी। अब त्यो हराएको गेडा चाहिँ खोज्ने क्रममा अब केटाले चाहिँ गेडा खोज्दै गर्दाखेरि एउटा केटीसँग लभ पर्छ हेर्नु है।
हजुर,
अब त्यो केटीको अर्को केटासँग लभ पर्छ, गर्दा गर्दै गर्दा गर्दै पाँचजना पुग्छन् हेर्नु। अब पाँचजना पुग्छन्, लभ पेन्टागन हुन्छ, तर गेडा चाहिँ भेटिँदैन हेर्नु भीमसेनजी। त्यस्तो खालको छ भीमसेनजी नयाँपन क्या भीमसेनजी, यो नयाँपन अब तपाईँले बुझ्नु त बुझ्नुहुन्न होला, त्यही पनि नयाँपन क्या हाम्रो फिल्मको नयाँपन हेर्नु न।
ठ्याट, यो कस्तो खालको नयाँपन हो? यो त हावापन हो। तपाईँको फिल्महरूलाई दर्शकहरूले हेर्नको लागि विशेषता त्यस्तो के छ, विशेष के छ फिल्ममा?
हाम्रो फिल्म भनेकै दर्शकको लागि बनेको हो क्या भीमसेनजी, दर्शकको लागि बनेको हुन्छ। यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो फिल्ममा चाहिँ दुःख पीडा रुवाईको यथार्थ देखाउँछौँ क्या हामी चाहिँ फिल्ममा, त्यही छ एकदमै।
कसको हिरो हिरोइनीको?
अब हिरोको हिरोइनीको भन्दा पनि भीमसेनजी यसमा चाहिँ दर्शककै दुःख, दर्शककै पीडा, दर्शककै रुवाई, अब के हेर्नु त्यही हो हेर्नु न। हामीले जे गर्छौँ नि भीमसेनजी त्यो त नि ट्रेन्ड बन्छ क्या, ट्रेन्ड बन्छ भीमसेनजी।
कसरी तपाईँको फिल्म हेरिसकेपछि दर्शकले अरू अरू फिल्म पनि हेर्न थाल्छन्?
हेपेर नबोल्नुहोस् है भीमसेनजी, हेपेर नबोल्नुहोस्। हाम्रो फिल्म हेरिसके पछाडि अर्को फिल्म हेर्ने कुरा हुन्छ? हेर्दै हेर्दैनन् नि, अरू फिल्म त हेर्न छोड्छन् दर्शकले, सिधा कुरा। त्यस्तो खालको ट्रेन्ड हो क्या भीमसेनजी।
ठिकै छ, त्यो सब ठिकै छ, तर तपाईँले आफ्नो फिल्ममा हिरोइनहरू चाहिँ कस्तो कस्तो खालको राख्नुहुन्छ भनिदिनु न थोरै।
अब भीमसेनजी हेर्नु, हिरोइनीको कुरा गर्दा चाहिँ हाम्रो फिल्ममा एकदमै हाई बजेटवाला, सानोतिनो त कुरै हुँदैन हेर्नु, एकदमै हाई बजेटवाला हिरोइनी हामीले राख्ने गरेको छ।
ए भनेपछि थिएटरकै कलाकारहरू ल्याउनुहुन्छ?
थिएटरको कलाकार भन्नुहुन्छ भीमसेनजी, थिएटरभन्दा पनि माथिल्लो लेभलको क्या, थिएटरको भन्दा पनि माथिल्लो लेभलको हिरोइनी हामीसँग छन्।
भनेपछि बलिउडबाटै ल्याउनुहुन्छ?
बलिउडबाट भन्नुहुन्छ भीमसेनजी, बलिउडभन्दा पनि माथिल्लो लेभलको क्या, माथिल्लो लेभलको।
त्योभन्दा पनि माथिल्लो लेभल भनिसकेपछि त हलिउडबाटै तपाईँहरूले ल्याउनुहुन्छ।
हेत्तेरी, तपाईँ पनि हलिउडतिर जानुहुन्छ, हलिउडभन्दा पनि माथिल्लो लेभलको क्या त्यो के अरे हाम्रो टिकटकको।
ए त्यही भएर पो तपाईँको त्यो फिल्मभन्दा धेरै काण्ड चल्दो रहेछ।
हेपेर नबोल्नुहोस् है भीमसेनजी, हेपेर नबोल्नुहोस्। हाम्रो फिल्ममा नि भीमसेनजी, हाम्रो फिल्ममा हिरोइनहरू नि नेपालको सबैभन्दा महँगो हिरोइनी हामी राख्छौँ, सबैभन्दा महँगो हिरोइनी हामी राख्छौँ। के कुरा गर्नुको भीमसेनजी तपाईँले?
महँगो हिरोइनी भनेपछि को? स्वस्तिमा?
स्वस्तिमा कुरा गर्नुहुन्छ, झन् महँगो भन्दैछु, कहाँ स्वस्तिमा? अर्कै हिरोइनी नानी हो क्या त्यो, हाम्रो अर्कै हिरोइनी नानी हो, जसको चाहिँ जो चाहिँ कस्तो भन्दाखेरि हरेक युवाको ढुकढुकी हो, हरेक युवाको ढुकढुकी
ए भनेपछि हरेक युवाको ढुकढुकी भनेपछि त को हुनु र? हाम्रो अब हाम्रो मिरुना हो।
मिरुना भन्नुहुन्छ। झन् भन्दैछु हामीसँग अर्कै हिरोइन नानी के एकदमै महँगो हिरोइन नानी, जसको चाहिँ आवाज चाहिँ कोइलीको भन्दा पनि मिठो छ, कोइलीको भन्दा पनि मिठो छ।
अब चाहिँ मलाई पनि थाहा भयो, सायद यो मिठो आवाज भनेपछि वर्षै हुनुपर्छ।
वर्षा कुरा गर्नुहुन्छ भीमसेनजी, तपाईँ वर्षामै अड्केर बसिरहनु भएको छ यार। वर्षा झन् मिठो आवाज भन्दैछु, कहाँ वर्षा स्वस्तिमा मिरुना भनिरहेको हो? हाम्रो नानी के हिरोइन नानी के अरे गुराँस नानी।
ए महँगै रहेछ नि, थाहा भइहाल्यो नि। अनि तपाईँले त हिरोइनीहरूलाई होटल जाने अफर गर्नुहुन्छ?
मुख सम्हालेर बोल्नुहोस् है भीमसेनजी, मुख सम्हालेर बोल्नुहोस्। तपाईँ यस्तो गलत समाचार फैलाउने हो? तपाईँ के मेरो मैले बोलेको भिडियो खिचेर पैसा कमाउन आएको तपाईँ यहाँ? मैले कहाँ होटल जाने अफर गरेँ? मैले कहाँ होटल जाने अफर गरेँ? मैले त घरमै गएर दिन खोजेको नि स्क्रिप्ट। तर तपाईँ जुन हिसाबले मलाई चिप्लाउनु खोजिरहनु भएको छ नि भीमसेनजी, लागिरहेको छ कि तपाईँ चिप्लाउने अङ्कलको पनि अङ्कल हो। हेर्नुहोस्, मेरो गेडा हराएको सिमी ब्लकबस्टर भएपछि तपाईँलाई म देखाउँछु, हेर्नुहोस्, बुझ्नुभयो? तपाईँ नि मुख सम्हालेर बोल्नुहोस् भीमसेनजी, भीमसेनजी।
जाऊ जाऊ बुढा, सन्केर गए पनि जाऊ, तर यो सन्केर जाँदा पनि आफ्नो फिल्मको अगाडि मेरो चाहिँ नभने भए हुन्थ्यो। फेरि यिनको यो गेडा हराएको सिमी हेरेपछि आएपछि कतिको चल्दो रहेछ, अनि हेरौँला यिनको यो ठुला फुटानी पनि आउँछ, हेर्दै गर्नु होला। अब उहाँ त सन्केर गइसक्नुभयो। अनि हामी आजको लागि चाहिँ यति नै, र अर्को फेरि केही विशेष लिएर अर्को एपिसोडमा आउनेछौँ है त। नमस्कार मेरा टिकटके, युट्युबे, फेसबुके दर्शकहरू, आज हामी कार्यक्रम सोधफास्टको तेस्रो एपिसोडमा छौँ। आज पनि हाम्रोसँग उही गेस्ट हुनुहुन्छ, नेपाली फिल्म उद्योगका भयानक प्रोड्युसर, जो आफैमा कलाको खानी हुनुहुन्छ, सिनेमा डुबाउने कलाको, जसको कडा मिहिनेत, स्टडी, रिसर्चका कारण उहाँको पछिल्लो फिल्म गेडा हराएको सिमी हिट, सुपर हिट मात्र होइन, सुपर फ्लप नै भएको छ। जसको फिल्मले रेकर्ड नै बनायो हलबाट सबैभन्दा छिटो बाहिरिने फिल्म भनेर, जसको फिल्म हेरेपछि मृत्युदण्ड पाउनेहरू पनि खुसी हुन्छन्, धन्न मृत्युदण्ड पाएछु भनेर, जसको फिल्म हेरेपछि दर्शकहरूले आफैले कला सिक्छन्, टिकटको पैसा सम्झेर रुन मन लागे पनि नरोए जस्तो गर्ने कला, जसको फिल्मको IMDb rating नै 5 6 7 मात्र हुँदैन, 404 not found हुन्छ। स्वागत गरौँ तिनै नालायक प्रोड्युसर, जसको लागि मैले एउटा फिल्मको नाम पनि सोचिसकेको छु, दर्शक हराएको मान्छे। स्वागत छ तपाईँलाई नालायक प्रोड्युसरजी। धन्न तपाईँले खादा त लाउनु भएछ, कसले लगाइदियो?
धन्यवाद भीमसेनजी। अब के गर्नु, अब यस्तै भयो हेर्नु। अब खादा त अब लगाइदिँदा रहेछन् हेर्नु। अब फ्लपै त नभनौँ न, अब अलिकति चित्त दुखेर आउँछ। अब ठिकै छ, यसलाई यतिको लागि चाहिँ थोरै थोरै चाहिँ हिट भएको भनौँ न, फ्लप।
आज यसरी प्रत्यक्ष रूपमा कुरा गर्न पाउँदा मलाई चाहिँ के लागिरहेको छ भने सपना नै पुरा भयो तपाईँको। मलाई थाहा थियो क्या, एक दिन तपाईँ जस्तो झारे झुरे प्रोड्युसरले पनि म जस्तोको कुरा सुन्ने दिन आउँछ भनेर, किनकि एउटा उखानै छ नि, कुकुरको पनि दिन आउँछ भनेर। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्छ हाम्रै प्रोड्युसर, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ। उहाँको फिल्म सुपर हिट मात्र नभएर सुपर फ्लप नै भइसकेको छ। उहाँको गेडा हराएको सिमी मुभीको रिभ्यू चाहिँ, फिल्मको रिभ्यू चाहिँ दर्शकहरूले हेरेर के भने त, उहाँले दिएको गफ अनुसार के भने त, अब उहाँले पछिल्लो समय आफैले सुपर हिट घोषित गर्नुभएको थियो, तर सुपर फ्लप भइसकेको छ। अनि उहाँको फिल्म हेरेर दर्शकहरूले के कस्तो मनोरञ्जन लिए, के कुराहरू सिके, त्यही कुराको रिभ्यूहरू चाहिँ हामी केही दर्शक र हलवालासँग पनि लिँदैछौँ। हेरौँ है त, उहाँलाई अगाडि राखेर। मुभी हेरेर रिस उठेर आएको।
म जहिले बुढीको कुटाइ खान्छु, सासू ससुराले पनि मलाई तँ भनेर बोलाउँछन्, पुलिसले पनि बेला बेलामा मलाई दच्काइरहेको हुन्छ। तर आज यो फिल्म हेरेपछि मलाई के लाग्यो भने यो फिल्मभन्दा चाहिँ मेरो जीवन धेरै रोमान्टिक छ। मैले त मेरो जीवनमा त सम्मान पाइरहेको जस्तो लागिरहेको छ आज यो फिल्म हेरेपछि। मा कसम हेपाइ त नि यो फिल्मको प्रोड्युसरले गरे जस्तो लागिरहेछ कि, त्यसलाई त भेटौँ न।
जय किशनको फिल्म, अनमोलको एक्टिङ, दुर्गेशको मेलोडी मन पराउने मान्छे हो म, त्योभन्दा पनि तल केही हुन्छ र भनेर सोच्थेँ, तर यो फिल्म रहेछ मा कसम। गीत पनि के हो त्यस्तो, के शब्द हो त्यस्तो, आइटम सङ रे, तिमीलाई देख्दा छुट्यो मेरो भकानो, मलाई देख्दा किन पर्यो उतानो रे। न स्टोरी छ न एक्टिङ छ, सस्पेन्स कहाँ छ, खोज्न आएको हामी यहाँ? हुँदै नभएको कुरा कसरी खोज्ने? हाम्रो टिकटको पैसा फिर्ता दिएर हाम्रो मानसिक स्वास्थ्यको उपचार प्रोड्युसरले गरिदिनुपर्छ, नत्र भने हामीले जानेको छ।
ओए के बोले?
प्रोड्युसरले फिल्म हेर भन्दा हामीलाई टिकट काट्दै अब राम्रो रिभ्यू they, media आइसकेपछि यो फिल्म साह्रै राम्रो छ, यो फिल्म हेरेर म यति रोएँ भनेर रो।
त्यस्तो भनेर हुन्छ?
हेत्तेरिका रोइस् भने दुई बोतल बियर खुवाउँछु भने बेलुका।
पैसा दिई सजाय दिन मिल्छ?
होइन, रिभ्यू चाहिँ राम्रो दिए, टिकट चाहिँ प्रोड्युसरले काटिदिएको हो, पपकर्नको पैसा पनि प्रोड्युसरकै हो।
म भन्ने कुरा भनेर आउँछु, त जाने गर। त्यसले टिकट मिलाई मिलाई यसरी सजाय दिन मिल्छ? त्यसलाई भेटाउन मात्र हानिदिन्छु म।
ओहो हलवाला दाई नमस्ते, के छ तपाईँकोमा अहिले गेडा हराएको सिमी कस्तो चल्दैछ त?
नमस्कार भाइ, नमस्कार। अब कस्तो चल्दैछ भन्नु, यो फिल्म लागेपछि म कन्फ्युज भइरहेको छु भाइ। होइन मेरो हल हो कि होटल हो? 2-3 जोडी चाहिँ आएका थिए, मजाले सुतेर गए। त्यो मुला प्रोड्युसरले पनि मेरो फोन उठाइरहेको छैन। त्यसलाई भेटाउन मात्रै यसको हिसाब किताब त म गरेरै छोड्छु नि। अब यसरी मेरो हलमा दर्शकै आएन भने मेरो हलमा के अब म गाई पालन गर्नु भन त भाइ? मान्छेलाई हुन्छ नि एउटा तरिका।
होइन, प्रोड्युसरले त राम्रो फिल्म बनायो भनेको थियो, तपाईँ कता रिसाउँदै फेरि?
होइन नाम पनि के हो त्यो, गेडा हराएको सिमी रे। हराउँछ त सिमीमा गेडा चाहिँ हराउँदैन भाइ।
आदरणीय दर्शकहरू, यिनै थिए उहाँको गेडा हराएको सिमी हेरिसकेपछि दर्शक र हलवालाले दिएको रिभ्यू। अब यही रिभ्यू हेर्दै अनि हाम्रो नालायक केसीजी अब के भन्न चाहनुहुन्छ?
भीमसेनजी, म अब यो फिल्मलाई नै छोडिदिन्छु भीमसेनजी। मलाई त के लागेको थियो भने अब हेर्नु टिकटहरू सबै आफैले किनिदियो भने फिल्म चल्छ, अनि टिकटकमा चर्तीकला देखाउनेहरूलाई चाहिँ फिल्ममा राख्यो भने फिल्म चल्छ, अनि छाडा गीत राख्यो भने फिल्म चल्छ भन्ने लागेको थियो। तर होइन रहेछ भीमसेनजी, फिल्म चल्नको लागि त के हुनुपर्दो रहेछ भने राम्रो कथावस्तु हुनुपर्दो रहेछ, राम्रो अभिनय गर्ने कलाकारहरू हुनुपर्ने रहेछ। अब म यो लाइन छोडिदिन्छु भीमसेनजी, म यो लाइन छोडिदिन्छु। यो क्षेत्रको लागि म बनेको पनि होइन रहेछ, म पनि यो क्षेत्रको लागि नै होइन रहेछ, यो क्षेत्र मेरो लागि होइन रहेछ भीमसेनजी। अब म जान्छु भीमसेनजी, म जान्छु भीमसेनजी।
जाने बेलामा नालायकजीले राम्रो कुरा गर्नुभयो। अब चाहिँ उहाँलाई धन्यवाद नै दिनुपर्छ जस्तो लाग्छ, किनकि उहाँले यो क्षेत्र छोडेर जाने कुरा गरिसकेपछि दर्शकहरूको मनोरञ्जनको बाटो चाहिँ अब खुल्यो कि जस्तो मलाई महसुस भइरहेको छ। अनि दर्शकबिन, तपाईँहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो अनि के कस्तो लाग्छ सल्लाह सुझावसँगै फेरि अर्को खोलफास्टमा हामी आउनेछौँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद।